छ हाम्रो नागार्जुन मिडियामा। यस्तो यो अहिलेको विपद अवस्थामा नागार्जुनका नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। नागार्जुन नगरपालिकाका नगरवासीहरूलाई म नगर उपप्रमुखको तर्फबाट जुन देशले आज जुन विषम परिस्थितिलाई मध्यनजर गरेर लकडाउनको जारी गरेको अवस्थालाई सहज रूपमा पालना गरिदिनु हुनलाई अनुरोध गर्दछु। यहाँहरूलाई पर्न आउने विभिन्न समस्या, यहाँहरूका वरिपरि आउने छिमेकीहरू कतै विदेशबाट आउनुभएका छ भने, कोरोनाको कुनै सङ्क्रमित भएको शङ्का गर्नुभएको छ भने हाम्रो नागार्जुन नगरपालिकाले हटलाइनको पनि व्यवस्था गरेको छ। त्यो हटलाइनमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। नागार्जुन नगरपालिकाले नगरभित्र रहेका 10वटा वडामा जुन विषाणुहरूलाई नष्ट गर्ने खालको एउटा स्प्रे गरिरहेको छ, सम्पूर्ण वडाहरूले गरिरहेको छ। यसमा यहाँहरूकै स्वास्थ्यको लाभको लागि हाम्रो नगरपालिकाले विभिन्न कदमहरू चालिरहेको छ। यसको लागि यहाँहरू सम्पूर्णले संयमित भएर आफ्नो आफ्नो ठाउँमा बसेर आफूले गर्न सक्ने सहयोग सम्पूर्ण नगरवासीहरूले गरिदिनु हुनलाई अनुरोध गर्दछु। सबैभन्दा ठुलो औषधि, यसको कुनै पनि औषधि पत्ता नलागेको हुनाले औषधि भनेकै नियम पालना गरेर एक मानिस मानिसको बिचको दूरी बढाउनु नै यसको एक नम्बरको औषधि हो। त्यसको लागि यहाँहरू सम्पूर्ण तयार हुनुहुन्छ। यहाँहरूलाई त्यस अवस्थामा पर्न गएको विभिन्न असहज स्थिति, जस्तै काम गर्ने कामदारहरूलाई खानपिनको अवस्थादेखि लिएर विभिन्न बिरामीहरूलाई बिरामी भएको बेलाको अवस्था र अन्य पर्न जाने अवस्थाको सहजीकरण गर्नको लागि सधैँ नगरवासी नगरपालिका तयार छ। यहाँहरूले आफ्नो आफ्नो वडा कार्यालयमा नगरपालिकामा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। नागार्जुन नगरपालिकाले अनुगमन समिति पनि तयार गरेको छ। वडा वडामा पनि अनुगमन समितिहरू तयार भएको छन्। आफ्नो आफ्नो वडामा भएका खाद्य सामग्रीहरूको पसलमा पनि यो कुराहरू अनुगमनको लागि वडा अध्यक्षहरूलाई पनि अनुरोध गरिएको छ र नगरपालिकाबाट म लगायत हाम्रो टिम पनि प्रत्येक खाद्यान्न पसलहरूमा पुग्ने कामहरू भइरहेको छ। केही दिन अगाडि वडा नम्बर 4 का केही खाद्यान्न स्टोर र ग्यास स्टोरहरूमा हामी अनुगमन गएका थियौँ। त्यहाँ मानिसहरूको बिचमा गर्नुपर्ने दूरीको लागि पनि चिनाहरू लगाउने काम गऱ्यौँ र कुन खाद्यान्न पसलहरूमा चाहिँ कति सामानहरू कसरी बिक्री भइरहेछन् भन्ने कुराहरूको पनि अनुगमन गऱ्यौँ र आगामी दिनमा पनि हामीले आजको निर्णय माननीय ज्यूहरूलाई बोलाएर गरेको निर्णय अनुसार हामीले बिहानदेखि 10 बजेसम्म मात्रै पसलहरू खोल्ने, बेलुकाको समयमा पुरै लकडाउन गर्ने निर्णयमा गरेका पनि छौँ। यसले गर्दाखेरि अझै प्रभावकारी तरिकाले लकडाउनलाई पालना गर्न सक्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ। यो भयो भने मात्रै हामीले जुन देशमा अब हुन सक्ने सङ्क्रमणलाई रोक्न सक्छौँ, नत्र भए हामीले विभिन्न मिडियाहरू पनि हेरेका छौँ, विभिन्न देशका घटनाहरू पनि देखेका छौँ। जुन व्यक्तिहरूले बेलैमा सजगता नहुँदा धेरै अप्ठ्याराहरू भोग्नु परेको छ। त्यो कुरा हाम्रो नेपालमा नहोस् भनेर आजसम्म हामी खुसी पनि छौँ। अहिलेसम्म हाम्रो त्यति धेरै बढेको अवस्था पनि छैन। यस कुरालाई चाहिँ हामीले अझै अन्तिम बनाउनको लागि सम्पूर्ण व्यक्तिले, प्रत्येक व्यक्तिले आफ्नो आफ्नो ठाउँबाट जुन व्यापारीहरूले, विभिन्न उद्योगपतिहरूले र विभिन्न नगरवासीहरू सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ अनि मात्रै सफल हुन सक्छ। त्यसकारणले हामी भोलिदेखि फेरि भोलि पनि हामीले चाहिँ विभिन्न आर्मीका ब्यारेकहरूसँग समन्वय गरेर हाम्रो नगरपालिकाको वृत्तहरूसँग समन्वय गरेर नगरपालिका चाहिँ अनुगमनको सिलसिला जारी नै राखेको छ। प्रत्येक नगरपालिकाको हाम्रो त्यो खाद्यान्न स्टोरहरूले चाहिँ मूल्यसहितको खोल्ने समय र बन्द गर्ने समय चाहिँ उल्लेख गरेर बिहानको 10 बजेसम्म मात्रै पसल खोल्ने, त्यसपछि बेलुका चाहिँ बन्द गर्ने गर्नुपर्छ भनेर म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र यो विषम परिस्थितिलाई मध्यनजर गरेर यहाँहरूले गर्नुभएको सहयोगको लागि नगरपालिका आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।